गठबन्धन अदली बदली गर्दै सत्तामा लामो समय रहने दावी गर्दै आएका प्रचण्डलाई कंग्रेस एमालेको गठबन्धनले जिल्याइदिएपछि उनी सरकार र प्रधानमन्त्री केपी ओलीप्रति आक्रामक पेश हुने गरेका छन्। ओली सरकारमाथि विभिन्न आरोप लगाइरहने प्रचण्डले पछिल्लो समय फेरि आरोपलाई तीव्र पार्ने प्रयास गरिरहेका छन्। यस्तोमा उनले सरकार गठन नै अलोकतान्त्रिक र असंवैधानिक भन्दै छिट्टै ढल्ने दावी गरिरहेका छन्।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसके मैले।
प्रचण्डले सरकार ढल्ने दावी गर्दै आएका छन्। यस्तोमा कंग्रेसभित्र चलिरहेको इतर पक्षको विरोधलाई पनि उनले कारणको रूपमा पेश गरेका छन् भने यता उनले लोकतन्त्र बचाउने हो भने कंग्रेस एमाले मिल्न हुने समेत भनिरहेका छन्।
पहिलो र दोस्रो सदनभित्रको पार्टीहरू प्राय मिल्दैनन्, लोकतन्त्रमा मिल्न हुँदैन। यदि लोकतन्त्रलाई सुदृढ गर्ने हो भने पहिलो पार्टीले सरकारको नेतृत्व गर्ने, दोस्रो प्रमुख प्रतिपक्षी भएर खबरदारी गर्ने भूमिका हो लोकतन्त्रमा सामान्यत हुने गर्ने। तर त्योभन्दा बाहिर गएर उहाँहरूले जो गठबन्धन गर्नुभयो त्यसलाई मैले अप्राकृतिक गठबन्धन भनेको छु।
प्रचण्डले यसरी आक्रोश पोख्दै गर्दा यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि ओलीप्रति कम्युनिस्ट भनेर मात्रै नहुने भन्दै व्यङ्ग्य कसिरहेका छन्।
कम्युनिस्ट भएर मात्र पनि हुँदो रहेनछ, किनभने गोर्बाचोभ त कम्युनिस्टै हो नि, एल्सिन पनि त कम्युनिस्टै हो नि, तर उनीहरूले नै कम्युनिस्ट आन्दोलन सिद्ध्याइदिए, उनीहरूले नै सिद्ध्याइदिए। त्यसो हुनाले कम्युनिस्टको नाममा गैर कम्युनिस्ट काम गर्न बाहेक कम्युनिस्टको नाममा कम्युनिस्टको मर्यादा राख्नु पर्यो, त्याग तपस्या बलिदानको कीर्तिमान कायम गर्नु पर्यो।
प्रचण्ड माधव नेपाल समाजवादी मोर्चामा समेत सँगै छन्। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीचको एकताका लागि समेत तयारी चलिरहेको बताइन्छ। यसरी माधव प्रचण्डले सहकार्य गरिरहेका कारण र ओलीसँगै उनीहरूको सामूहिक आक्रोश रहेका कारण पनि तुस पोख्ने काम गरिरहेको आरोप एमाले लगाउने गरेको छ। प्रचण्डको नजर सत्तामै। सत्ताच्युत बनेपछि प्रचण्डले कंग्रेससँग समेत सत्ता सहकार्यको प्रस्ताव गरेको आरोप लागिसकेको छ। कंग्रेस महामन्त्री गगन थापाले नै प्रचण्डले सरकारमा सहकार्य गर्नका लागि प्रस्ताव गरिरहेको आरोप लगाएका थिए।
अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, सोचेर एकपटक विषयलाई राखेर हेर्नुहोस्। प्रचण्डले भर्खर भनेर जानुभयो कि यो यो कारणले गर्दा सरकार बदलियो। नेपाली कङ्ग्रेस अहिले पनि संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक काङ्ग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। यो खबर पठाउने काम पहिला अर्कैले गर्थ्यो। काङ्ग्रेस संसदको सबैभन्दा ठुलो पार्टी हो। अहिले पनि उपद्रव गर्ने हो, चलखेल गर्ने हो भने सरकार तल लाने माथि लिएर जाने सङ्ख्या सबैभन्दा बढी काङ्ग्रेससँग छ। तर काङ्ग्रेसले हिजो प्रचण्डलाई प्रधानमन्त्री मान्यो।
गगनले यस्तो आरोप लगाएपछि प्रचण्डले पनि यसको प्रतिवाद त गरेका छन्, तर सत्ता गठबन्धन भत्काउने प्रयास भने चलिरहेको स्थिति छ। प्रचण्डले गगनको भनाइलाई प्रतिवाद गर्दै दया लागेको भनेका थिए।
गगन थापालाई मैले एउटा युवा नेताको रूपमा उहाँसँग धेरै संवाद सहकार्य हुने गर्थ्यो। अहिले केही महिनाभित्रै उहाँमा आएको परिवर्तन र उहाँले यति तल झरेर हुँदै नभएको झुटो कुरो जनताको अगाडि बोलेको देख्दा गगनजीप्रति मलाई साँच्चै दया लागेको छ।
यसरी चलेको जुहारीको केही समयमै प्रचण्डले ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने प्रयास गरेको खुलासा पनि आफैले गरेका छन्। सिन्धुपाल्चोकमा पुगेर प्रचण्डले राष्ट्रपतिलाई धर्म सङ्कटमा पारिएको भन्दै संविधान त संविधानको धारा 76 को उपधारा 3 बमोजिम पहिलो पार्टीको तर्फबाट कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्ने उनको तर्क छ।
राष्ट्रपतिजी चाहिँ अन्तिम समयसम्म तीन अनुसारको सरकार बनाउन तयार पनि हुनुहुन्थ्यो। राष्ट्रपतिजीले हुन त अहिले मलाई राष्ट्रपतिजीले अहिले बिहान त्यहाँ माघीको उपलक्ष्यमा चाहिँ बोलाउनु भएको थियो, म अलिअलि ढिलो त हुने भयो यहाँको कार्यक्रमले गर्दा। यस राष्ट्रपतिजी तयार पनि हुनुहुन्थ्यो, तर मैले जे बुझेको छु राष्ट्रपतिजीमाथि यस्तो दबाब दिइयो कि उहाँलाई चाहिँ धर्म सङ्कटमा पारियो भन्ने छ मेरो बुझाइ।
प्रचण्ड आफैले पनि ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न गरेको प्रयासबारे प्रष्टीकरण दिएको स्थितिमा अहिले पनि सरकार ढल्ने दावी गर्दै अघि बढिरहेका छन्।
सरकार ढल्ने र आफू फेरि सत्तामा जाने प्रचण्डको ध्यानमा माओवादी केन्द्रभित्रको जनमत कस्तो रहला? नेताहरूले सत्ताकै वरिपरि रहने विषयलाई कसरी ह्यान्डल गर्लान् भन्ने प्रश्नहरू पनि यत्रतत्र देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।